So hello and good morning everyone है, this is me Robin Jang Thapa. So आज चाहिँ शनिबारको दिन, आज खतरै बिजी छ। आज मेरो मर्निङ ड्युटी भयो आफ्टर 4-5 दिन, 3-4 दिनपछि मेरो हप्तामा चाहिँ होइन मेरो 2 दिन हुन्छ मर्निङ ड्युटी होइन। अनि आज चाहिँ मर्निङ ड्युटी पनि भयो। अनि आज चाहिँ ठ्याक्क कति भयो भने 9:45 भइसक्यो क्या। अनि किनभने आज त मेरो उ छ नि त, यो स्कुटर छ, त्यही भएर म डेली हिँडेको। अनि ठ्याक्क लगाएर मेरो स्कुटर त्यहाँ छ गाइज। अब म चाहिँ जानुपर्ने हुन्छ। अनि खास मैले स्कुटर कहाँ किनेँ, के कतिमा किनेँ भनेर मैले त्यो भन्थेन होइन। खास मैले यो स्कुटर चाहिँ खास मैले 1500मा किनेको होइन। अनि यसको चाहिँ के के छ, म यसको फिचरहरू म भन्नु चाहिँ अहिले। यसको चाहिँ के छ भने होइन, यसको चाहिँ खास मैले 1500मा किनेको थिएँ नि त। अनि यसको फिचरहरू चाहिँ कस्तो छ भने यसको तिन नम्बरसँग गियर छ होइन, 3 नम्बर गियर छ। अनि अर्को मैले 1200को पाएको थिएँ, 1200को चाहिँ कस्तो भने यो थिच्नेवाला पाएको थिएँ नि त। अनि यो चाहिँ खास एक्सिलेटरवाला हो। अनि मैले खास यो किनेको चाहिँ 1500मा किनेको अघि भने नि त। अनि खास यो भनेको चाहिँ कस्तो भने धेरै स्पिड जान्छ यसको, 65-70 जान्छ। धेरै कुदायो भने 60सम्म राम्रो छ कुद्छ। अब 65बाट 60बाट माथि गयो भने यस्तो हल्लिन्छ यो ह्यान्डलको चाहिँ उनी हुँदैन। अनि म चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ होइन। अनि खास यो लाइट फेरि पास लाइट बल्ने फेरि कता गयो, यो पास लाइट नै बल्ने। यो चाहिँ यसमा चाहिँ छ है, अरूमा पनि छ त होला, मैले देखाएको छैन। यो चाहिँ लाउनु पर्छ गाइस फेरि यो छ नि, यो चाहिँ लाउनु पर्छ। यो खास किन लाउनु पर्छ भने यहाँ चाहिँ खास यो लाइन हो भने चाहिँ यो ट्राफिकले समाउँछ फेरि। अब यो फेरि नलाउनु, खास मलाई लाउनु चाहिँ मन लाग्दैन, त्यही नै अब यो लगाइदिउँ न भनेर अब फेरि त्यति फोकटमा 400 रुपियाँ किन तिर्ने होइन ट्राफिकलाई। अनि खास मैले चाहिँ लाइसेन्स नै बनाएन, अनि लाइसेन्स म बनाउँछु होला सायद मेबी अहिले चाहिँ होइन। अब मलाई खास त्यो लाइसेन्स बनाउनु फेरि ट्रायल साइल दिनु पर्दैन फेरि गाइस यहाँ है। एउटा एप हुन्छ, त्यो एपमा चाहिँ यो के भयो कहाँबाट, ए यताबाट खोल्यो। अनि फेरि यो चाहिँ लाउनुपर्छ है गाइस। फेरि यो चाहिँ फेरि कस्तो यो चाहिँ खास यो लाएन भने ट्राफिकलाई फोकटमा 400 रुपियाँ तिर्नु पर्छ, ट्राफिक होइन पुलिसले फोकटमा 400 रुपियाँ दिनुपर्छ। अनि यो भनेको चाहिँ खास मलाई लाउनु त लाउँथेन होइन, अब फेरि फोकटमा 400 रुपियाँ किन तिर्ने ट्राफिकलाई होइन। अब भोलि अब समात्यो भने फेरि लाइसेन्स नै छैन मेरो, लाइसेन्स चाहिँ खास यो समाउँछ। यो समात्नुभन्दा पहिले सतर्क भनेको फेरि 400 रुपियाँ किन तिर्ने होइन पुलिसलाई, 400 रुपियाँ भन्दा नि 400 दिराम चाहिँ किन तिर्ने, किन 400 दिराम चाहिँ किन तिर्ने भन्ने कुरा हो। सो अब म चाहिँ जान्छु होइन। यो फेरि यो मेरो सिटै यो फोल्डिङवाला छ क्या, यो यसको लास्टै यो लास्ट फर्मवाला छ। निस्केको दाइ पनि ठ्याक्राकै आइपुगिरहेको क्या। अब दाइ र म दाइ र दाइसँगै जानु पर्ने लाग्यो म चाहिँ। फेरि यस्तो हुन्छ क्या, म खास पहिला यहाँबाट जाँदाखेरि कति बज्यो भने 9:30 बजे गएको भए ठ्याक्क 10 बजी पुग्थ्यो नि त। अनि आज मेरो 10 बजे ड्युटी, अनि अहिले चाहिँ 9:45 भइसक्यो। अनि अब अहिले त 50 भइसक्यो होला, मैले घडी राखेको छैन। अनि घडी फेरि कता गयो गयो, अस्ति बनाएको घडी 2-3 दिन त मैले लगाएको थिएँ है, त्यहाँबाट त कता गयो गयो क्या। अनि दाइको र मेरो चाहिँ लगभग उस्तै उस्तै छ साइकल, ऊ त दाइको हो। अनि यो मेरो गाई चाहिँ यो चाहिँ यो त्योभन्दा चाहिँ अलिकति ह्याप्पी छ है, फेरि उस्तै उस्तै हो तर यो चाहिँ अलिकति ह्याप्पी छ। अनि पैसा पनि अलिकति महँगो छ नि त यसमा। अनि दाइले चाहिँ खास अर्को विकास दाइले चाहिँ मन पऱ्यो अरे, अनि मेरो यसको पावर चाहिँ बढी छ भन्ने कुरा गर्थ्यो।
गर्ने भयो त यार।
ए मेरो यसको यो बढी छ भने
अँ,
ओके जानुपर्ने हुन्छ। हामी चाहिँ
जाउँ यार।
पोले अब घामले ल अब यहाँबाट चाहिँ हिँडेको है त। फेरि यता आयो आयो आइदिएको क्या। अनि यसको चाहिँ खास यो स्कुटरको चाहिँ मेरो दह्रो भएर चाहिँ खास एक हातले चलाउनु मिल्यो होइन। अनि लुलो अरूको चाहिँ लुलो छ होइन, यो दाइको चाहिँ लुलो छ क्या, एक हातले चलाउनु मिल्दैन लुलोको चाहिँ उनै हुँदैन। अनि कहाँ अनि दाइले हेर्दैछ हौ। अनि त्यहाँबाट यो लुलो भयो भने चाहिँ कन्ट्रोल हुँदैन क्या, त्यही नै कन्ट्रोल त हुँदैन, त्यही मैले चलाइदिएको बिस्तारै। हाम चर्के ए यहाँ पो रहेछ त त्यो रेस्टुरेन्ट त दाइ होइन, ऊ त्यो क्या के नामको हो यो?
पैमाना।
अँ काइमाना। यस हेर्नु त घाम आमा के साह्रो चर्केको हो, थ्याट आँखै हेर्न सक्दैन त हौ, डेन्जरै घाम चर्केको थियो नि त।
पैमाना अनि
गितानो त यो अगाडिको होइन, यो सबभन्दा यो एरियाको ठुलो कुन हो, यो हो कि गितानो हो कि के उता सिरिनको हो कि होइन? सिरिन बैका घाम त अनि डेन्जरै भयो नि त। अनि ठ्याक्क लाएर अनि कति मिनट लागेर चाहिँ हामी आउनलाई 5 मिनट ठ्याक्क म चाहिँ निस्किएर भर्खरै निस्केको, बिहान ड्युटी थियो नि त मेरो। अनि म चाहिँ खास कति बज्यो भने ठ्याक्क 10 बजे, 10 10:30मा निक्लेको। अनि कस्तो बिजी थियो हेर्नु नि, आमामा हेर्नु त डेन्जरै बिजी हो नि यहाँ त होइन। अब त झन् अब भर्खर 11 बजे है, 12-1 बजीसम्म यस्तै हुन्छ। अनि मेरो कफी कार्ड हराएर चाहिँ मैले साथीको कफी कार्डले चाहिँ पन्जा कफी खाएको क्या, आज लास्ट कफी खानु मन लाग्यो नि त। अनि गाडी फेरि कस्तो औडै गाडी हुन्छ त्यतिखेर। अनि लास्ट बिजी हो क्या अहिले। अब चाहिँ आज फेरि शनिबार भयो नि त, शनिबार झन् औडै बिजी हुन्छ त्यो माथि। अनि आज झन् यो लाइनमा रेस्टुरेन्टहरू सबै एउटै लेभल छ, तर यहाँ फेरि मान्छेमा सबैमा प्याक हुन्छ कि मान्छे फेरि। हाम्रोमा आज कति 800-900 थियो बेलुका होइन, त्यत्रो छ कि अब यहीँ होला कति 800-900 1200-1300 होइन। लास्ट बिजी हुन्छ नि, अब जानुपर्ने हुन्छ। म चाहिँ भोलि चाहिँ मेरो पिएम ड्युटी छ होइन। अनि अब चाहिँ यो दिउँसोभरि यस्तो भिड हुन्न, बेलुका यस्तो भिड हुन्छ कि बाबाले बाबा तरिकामा। यहाँ हेर्नु त गाडी त कति आयो। अनि सो त्यही नै हो, मैले स्कुटर राखेको छु ऊ त्यहाँ माथि हो, ऊ त्यहाँ अगाडि हो होइन। अनि स्टाइल चाहिँ बाबाले छ क्या। हिजो त मेरो साइकल हरायो नि दाइ, राइडर केटोमा मैले त कहाँ राखेको थाहा नै भएन। अनि आज नि देखाउनु त्यतितिर राखेको कता हो कता, मैले पनि ल्याएन क्या, यो अर्को खालको चाबी हुन्थ्यो, यो चाबी अर्को खालको। हिजो नि हराएर अर्जुन दाइले खोजिदिएको थियो होइन, आजै नै हरायो। कहाँ हो कहाँ हो, कहाँ हो कहाँ हो, यतैतिर हो नि त। ठ्याक्क लाएर आयो यहाँबाट, दाइसँग छुट्यो नि त। अनि दाइ चाहिँ तलबाट गयो के अरे होइन, म चाहिँ माथिबाट आएको। अनि आज फेरि एक्लै आएको म, फेरि आज दाइ नै गइसकेको छ, दाइको एउटा दाइको नि मर्निङ ड्युटी थियो के अरे। अनि फेरि आज कफी खान मन लाग्यो कहाँबाट कहाँबाट, अनि साथ मेरो कार्डै साथीले लिएर गएको थियो, वहीँ छोडिदिएछ क्या। अनि त्यही भएर अनि आज चाहिँ चाँडै नै भयो भनौँ न, चाँडै निस्क्यो। आज फेरि औडै बिजी छ क्या, दामी तारमा बिजी छ। अनि अहिले यो बाटो चाहिँ म किन हिँडेँ भने दिउँसो बेलुका चाहिँ खासै यो बाटो चल्दैन नि त, यो खास वान वे हो क्या अरे, खास कि टु वे नै होला सायद यो मेबी है। अनि त्यही भएर चाहिँ म यो बाटो हिँडेको। अनि ठ्याक्क लाएर म दुईको स्पिडमा हिँड्छु गाइस, दुईको स्पिडमा। अनि त्यहाँ कतिमा अरे ए 28-29मा, ए धेरै एक हातले फेरि धेरै कन्ट्रोल गर्न सक्दैन कि, यो यसको हलुङ्गो छ नि त। अनि त्यही भएर अनि गोब्रो लिने भनेको गोब्रो खै लिने कि नलिने, अब गोब्रो लिन्छु होला मेबी। फेरि निन्द्रै पुगेको थिएन खासमा, आज चाँडै नै उठेर आएको थिएँ नि त, के अरे चाँडै ढिलो सुतेको आज म ठ्याक्कै 5 बजे सुतेर ठ्याक्क कति बजे भयो नि कन्ट्रोलै हुँदैन क्या त्यो। 5 बजे सुतेर कति बजे उठेको भने आज कति बजे उठ्यो भने 9 बजे उठेको, 5 4 जम्मा 4 घन्टामा सुतेको। अनि बेलुका चाहिँ फेरि यो बाटो हिँड्नु सक्दैन यार, यो बाटो माथिबाट हिँड्ने भनेर आएको म फेरि। अनि सो त्यही नै हो। अब खास दाइको नि आज ड्युटी थियो, दाइ चाहिँ खास आउनु भएन होला होइन। अनि सो त्यही नै हो। अब चाहिँ म के भन्ने, अब केही भन्ने कुरै छैन। अब त खास अब भ्लग नै खास अब आउँदैन कि जस्तो लाग्छ होइन। भ्लग अब यो स्कुटर किनेपछि कस्तो हुन्छ भने दिउँसोमा त फेरि खिचेर देख्यो भने पुलिसले फेरि मलाई त अनि कहाँ एक दिन त लाग्छ हो चौकीमा लगाएर, अनि 400 दिराम फाइन हान्छ नि फेरि। त्यो भयो नि मैले त्यही भएर खासै मैले दिउँसो चाहिँ बनाउँदैन कि भिडियो, दिउँसो बनायो भने त नि हानिहाल्छ नि यस्तो डराइ बनाउनुपर्छ गाइज। अब जान्छ म कताबाट हो। अनि म चाहिँ अब खास त्यही नै हो, गोप्रो किन्नै पर्छ किन्न त होइन, तर अलि ढिलो चाँडो भन्ने कुरा हो। म किन्न चाहिँ किन्छु, फेरि हेलमेट फेरि यहाँ लाउनै सक्दैन क्या। घरमा पनि आइपुगेँ होइन, ठ्याक्कै यहाँ तल पार्किङ गरेर उता सबै दाइले नि आइरहेको छ नि त। मैले खास मेरो चार्जरै दाइसँग छ। अनि अब चाहिँ म चार्ज गर्न पर्दैन भने चाहिँ मैले चार्जै गर्दिनँ। त्यो मैले थाहा नै छैन कि फेरि चार्ज गर्न पर्छ पर्ने, कति दिनमा चार्ज गर्ने के गर्ने मलाई थाहा छैन नि त। अब मलाई चलाउनु पाए हुन्छ। अनि चाहिँ त्यही नै अब खास भोलि चाहिँ खास मेरो पिएम ड्युटी छ गाइज होइन। अनि म चाहिँ दुई फ्लोरमा जानुपर्ने हुन्छ यहाँबाट, दुई कि ग्राउन्ड, ए ग्राउन्डमा हो फेरि म जाँदा ग्राउन्ड फ्लोरमा जानुपर्ने हुन्छ।